माननीय श्री छक्क बहादुर लामा, समय 3 मिनेट।
सम्माननीय सभामुख महोदय, यो विधेयक असाध्यै महत्त्वपूर्ण विधेयक हो र यो व्यवस्था के भन्छ पशु व्यवसायलाई चाहिँ व्यवस्थित गर्नलाई आएको जुन विधेयक छ त्यसले चाहिँ अव्यवस्था सिर्जना नहोस्, हामी यसमा ध्यान दिनैपर्छ। अलि हतारमा पास गर्ने खोज्यो भने राम्रो हुँदैन। दफावार छलफल गरेर अलिकति विशेषज्ञहरूलाई राखेर हामीले चाहिँ अलि यसलाई चाहिँ गम्भीर ढङ्गले लिनुपर्छ। मलाई के लाग्छ भनेदेखि हाम्रो समस्या भनेको दुई किसिमको छ। एउटा चाहिँ तपाईँको हामी रैथाने नलेज इन्डिजिनियस सिस्टमलाई चाहिँ पनि हाम्रो चाहिँ त्यो रुटस्टकको रूपमा लिनु पर्यो, त्यसलाई चाहिँ संरक्षण गर्नु पर्यो। अर्कोतिर हाइब्रिड इम्पोर्ट नलेजहरू, वैज्ञानिक नलेजहरू बाहिरबाट ल्याएर त्यसलाई फ्युजन गराएर मात्रै हाम्रो राष्ट्रको पशु व्यवसाय अगाडि बढ्न सक्छ भन्ने मलाई लाग्छ। जस्तै हिमाली भेगमा मैले भन्दाखेरि तपाईँको चौरी गाई तराईमा ल्याएर पाल्न सकिँदैन। चौरीको आफ्नो हाबिटाट हुन्छ, साँडे र गाई आफ्नो हाबिटाट हुन्छ, टिबेटन प्लेटोमा ल्याएर पाल्न सकिँदैन। त्यसो भए के गर्ने त भन्दाखेरि हाम्रो इन्डिजिनियस नलेज के छ भने तल तपाईँको चाहिँ के भन्छ निचो ठाउँमा हुने गाईलाई माथि लान पनि नसक्ने, अनि माथि तपाईँको चिसो पठारमा हुने चौरी गाईलाई तल पनि ल्याउन नसक्ने। त्यस्तो भए के गर्ने भन्दाखेरि हिमाली देश, हाम्रो देश हिमालय भएको हुनाले हाम्रो बाजेहरूले के गर्यो भनेदेखि त्यहाँ एउटा क्रसब्रिड जन्मायो। त्यहाँ आमा चाहिँ चौरी गाई, बाबु चाहिँ साँडे मिसाइदियो भने डिम्जो निकालिदियो, त्यो चौरभन्दा तल आइदियो अलिकति, त दुध पनि बढी दियो। त्यो नस्ल त चौरी पनि छ त्यहाँ, साँडे पनि छ, तर त्यो दुवैको मिसकट हो। त्यो एउटा क्रसब्रिड जन्माइदियो। त्यो हस्बेन्ड्री छ नि, एनिमल हस्बेन्ड्रीमा यो हाम्रो आधुनिक पशु व्यवसायी बन्ने डाक्टरहरूलाई यो कुरा थाहा छैन। हेर्नुहोस्, यो बारेमा नलेजै छैन, यो हाम्रो इन्डिजिनियस नलेज हो। त्यस्तै गाईलाई माथि ल्याइदिएर अनि पुवा भन्छ तपाईँको चाहिँ त्यो मेल याकलाई चाहिँ मिसाइदिएपछि भाम्जो भन्ने निस्किन्छ, अर्को क्रसब्रिड निस्किन्छ, अनि त्यो चाहिँ अलिकति तल्लो इलिभेसनमा ल्याउन सकिन्छ। त्यस कारण यो अल्टिच्युड अनुसार, यो तपाईँको चाहिँ यो इकोलोजी अनुसार त्यो क्रसब्रिडहरू जन्माउने काम गरेको छ। त्यो इन्डिजिनियस नलेज हामीसँग छ। हिमाली भेगमा तपाईँको यहाँ चौरी पाल्ने रहर गर्छ, यहाँ चौरी हुँदैन धेरैजसो, चौरी चाहिँ टिबेट पारी हुने हो, हिमालमा त्यति हुँदैन। त्यस कारण यहाँ क्रसब्रिडहरू जन्माउनुपर्छ। त्यस्तै च्याङ्रा र हाम्रो खसीहरू मिसाइदियो भने त्यो हुन्छ। यो ढङ्गबाट हेर्नुपर्ने हुन्छ। अर्कोतिर तपाईँको यो सोलो डोल रुममा तपाईँको यो पशु जुन चिकित्सकहरूलाई छ नि, सोलो डोल रुममा सँगै राख्न मिल्दैन जस्तो लाग्छ। अब डेमोक्रेसीको युग हो, सङ्घीयताको युग हो, अधिकारलाई तलसम्म दिनैपर्छ। अनि साना साना उहरूलाई पनि आफ्नो क्षमता अनुसारको अधिकार त दिनैपर्छ। त्यो अधिकार दिने सिलसिलामा हामीले क्याटेगोराइज एउटा डालोमा नहालिकन त्यसलाई क्याटेगोराइज गर्नुपर्छ जस्तो मलाई लाग्छ। यो ढङ्गबाट अगाडि बढ्दाखेरि राम्रो होला। हस्, धन्यवाद।